हेलो नमस्ते, welcome back another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ गाइस। सो हेम दाईको घर फाइनली गाइस। ल हेम दाईकोमा अब हामी कहाँ जान्छौँ? पाण्डे भाइकोमा।
पाण्डे भाइकोमा यसो अवलोकन गरौँ।
के कस्तो छ होइन, टक्क जाउँ।
जग्गा नै महँगो छ यार। यही मोबाइल किन्छु भन्ने त हुन्न। अब मोलतोल मिले, अब यसो क्वालिटी भिडियो फोटो क्वालिटी राम्रो भयो बढाउने घटाउने खालको सेटिङ हुन्छ न।
हेर्न मिल्यो। हो
नोइस क्यान्सलेसन के भन्छ यो हो जस्तो लागेको हेऱ्यो।
हो, क्यान्सलेसन चाहिँ
हो, त्यो चाहिन्छ क्या।
यसलाई कभर पाउँछ होला क्या यसको।
बम जस्तो हुन्छ नि त यो।
हजुर हो।
त्यसलाई सोधौँ न।
त्यहीँ गएर सोधेर हामी इन्स्ट्रक्सन लिउँ न। अमितको पनि त्यही आएको थियो है।
यस्तै नजिक बोल्यो भने चाहिँ क्यार क्यार आउँछ त, यहाँ राखेर बोल्यो भने चाहिँ राम्रो आउँछ।
राम्रै आउँछ।
ए त्यो रहेछ ल, त्यो गरौँ
यस्तोमा राख्यो भने चाहिँ राम्रो आउँछ कि दाइ।
अघि हामीले गरेको नि के अरे प्यार प्यार कराएको थियो कि यसरी बोल्दाखेरि यहाँ।
न त। होइन के अरे? ए पङ्खा लगाइदियो। जाम अमित जाम ल। तिमी यतै बस प्रधान, हामी आउँछ ल। हामी चाहिँ ट्याक्क जाऊँ ल। ल गाइस, हामीहरू अब एकैछिन जान्छौँ अनि पाण्डे भाइलाई एकछिन गिटी चाट्छौँ होइन, किन यस्तो क्यारक्यारे माइक दिएको भनेर होइन। बिचरा जस्तो जोक है गाइस, फेरि हामी गएर एकचोटि हेर्छौँ है सबै।
ल महेन्द्र भाइ
यस यस।
हुलाक छ त्यहाँ। ल हुलाकको साइडमा नमस्ते पोखराको मुनि। यो साह्रो जाम हो यार। ट्राफिक स्ट्राफिक केही छैन। ट्राफिक छिङ्गो उभिरहेछ एउटा।
यो पाल्पाली ढाका टोपी त सबभन्दा पुरानो हो नि निर्वाणा।
हो, यो हुलाक नेपाल टेलिकमको यताबाट जाने।
हो, पाल्पाली ढाका टोपीको आडामा चाहिँ हो नि गाडी बिचरा जानु दिएको अनि जाम पाउनु हुन्छ।
ल यो स्यामसङ पाण्डे मोबाइल सर्भिस भनेको छ, यहीँ हो ठ्याक्कै।
ल फाइनली we are here. हाम्रो पाण्डे भाइको मोबाइल सपमा चाहिँ हामी आइपुग्यौँ होइन। त्यो सबै फाइनली अमित पनि आइपुगे, सबै हामी आएछौँ गाइस। We are here. ल
ए एउटा ट्राफिकले कतिवटा गाडीलाई उसमा बजाइसक्यो म चाहिँ पागल होला।
एउटा ट्राफिक त होइन क्या, दुई तिनवटा खटाउनु पर्ने क्या यो त मेन
त्यो नि भत्काइदियो। यसले गरेर अब ट्राफिक त कमसेकम मान्छेलाई है अलिकति उस बनाएको थियो नि वेटिङको के
ट्राफिक लाइट यहाँ चल्छ र?
चल्दैन। त्यो एउटा चेकपोस्ट थियो, पोइन्ट थियो, त्यहाँबाट घुम्ने रोकिने त हुन्थ्यो के, त्यो पनि बन्द भयो। गाह्रो छ अस्तिको जेनजी आन्दोलनले भत्काइदियो, गाडी एकदमै अव्यवस्थित भयो क्या। अनि त्यो भएर यहाँ चाहिँ सबलाई welcome गरेको के गर्यो तिमीले मेरो भाइ हेम दाईलाई नि welcome गर्यो के अरे होइन। आहा ल फाइनल्ली गाइस अमित पनि है, अन्तिम पनि है, पाण्डे भाइ है।
त्यो नोइस क्यान्सलेसन के त्यो उस के छ त्यसको त्यो सेटिङ यसको?
भाइहरूसँग धैर्यता छ भन्दा फेरि त्यो के अरे एकदमै धैर्यताको चाहिँ परीक्षा नल्याउनु मेरो भाइ। तिमी के हो खास यो प्रक्रिया? अमित भाइ हामीसँग धैर्यता छ भन्दामा यति साह्रो चाहिँ होइन, भाइले चाहिँ धैर्यताको परीक्षा त गर्नु भएन नि त।
चाहेर राखेको त
होइन
मैले एचिभ गर्छु
हो, सबै डिजिटल बनाउनु पऱ्यो क्या, ठ्याक्क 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 हाल्नु पऱ्यो।
आउने दिनहरूमा म
आशा गरेँ है मैले है। ए गाइस जोक्स पार्ट है, गर्नै पर्छ, प्राविधिक कुरा हो, गर्ने गर्ने हुन्छ है। भाइ हो, हाँसो गर्न नि पाउन पाइन्छ।
होइन, यो त नयाँ मोबाइलको सबै रजिस्टर हुन्छ नि अन्त।
साथीहरू यहाँ आयो हो, अनबक्सिङ नि भइसक्यो हाम्रो।
अनबोर्ड भइसक्यो नि
आहा, ल बधाई छ हेमदालाई नयाँ मोबाइल। अब नयाँ नयाँ भिडियोहरू होइन अपडेट हुन्छ अब नयाँ भिडियोको साथमा।
अब अपडेट हुन्छ दाइ।
सब नयाँ।
ल दाइलाई शुभकामना दियौ तिमीले। ल धन्यवाद। विशेष गरी पाण्डेबालाई हृदयबाट धन्यवाद होइन। जति पनि हामीले चाहेका केही न्यूनतम चाहनाहरू छ यो डिभाइसहरूको बारेमा मेरो भाइले परिपूर्ति गर्दै आइदिनु भएको छ। यसरी नै आउने भविष्यमा पनि हाम्रो साथ सपोर्ट भाइको चाहिन्छ है हामीलाई। Thank you very much. ल गाइस, हामी पाण्डे भाइ कोमै छौँ। अब कति भन्ने तपाईँहरूलाई है, बाटो पर्दा आउनुहोस् होइन, भिजिट गर्नु।
यो हालेपछि बल्ल अन हुने हो।
के के क्युरिजहरू छ डेफिनेटली भाइसँग राख्नु। यद्यपि यहाँ नभए भने तपाईँहरूको क्युरिजहरू होइन अदर साइडबाट कल्टिभेट गरेर भाइले तपाईँहरूलाई सबमिट गर्छ। यो कुरा चाहिँ तपाईँहरूलाई मैले लेखेर दिन सक्छु। सो वान अफ the विश्वसनीय एकदम स्थानीयवासी पनि हो भाइ यहाँको होइन।
यो भएपछि बल्ल हजुर पसलमा आएको भयो नि त।
सो हामी एकदमै बिलोङ्गिङ गर्न सक्छौँ।
भर्खर भर्खर
हामी आएर होइन कि, तर ऊ आफै यहाँको पुरानो पनि हो। 26 इयर होइन बाबु हाम्रो?
यतिको सुविधा भयो नि है, चलाउनु पाइयो नि त।
हजुर, 26 इयरको जर्नी हो यहाँ होइन।
कहीँ घुम्ने कहाँ
सो भाइको बुवाहरूबाट इभन दो अहिले बाबुले सम्हाल्छ। So please guys do visit है, do visit.
हिँड्दै हान्दै मक्ख।
ल है, ल है, लाल पूर्जा, लाल पूर्जा, लाल पूर्जा, लाल पूर्जा, जग्गा जग्गा, लाल पूर्जा जग्गा नामसारी गरेर पाण्डे भाइको नाममा आजबाट हेम दाइले। ल
घान्द्रुकको यो चाहिँ उसको हो घान्द्रुकको।
यो चाहिँ घान्द्रुकको ल
भुइँ पोखरा पनि यस्तै बनाउनु पऱ्यो कि
है
सदस्य मेम्बरसिप कार्ड
सबैको
2 घन्टा
भाइकोमा पाण्डे भाइ मजाले व्यस्त छन्। हामी चाहिँ यहाँ कुर्दैछौँ एकैछिन। हो हेम भाइ हामी सबै कुर्दैछौँ। पाण्डे भाइ अलिकति व्यस्त भयो, व्यस्त भएको राम्रो। पहिलो फोन आएको अर्धाङ्गिनीको फोन उठायो भनेको त हामी फोन काटेछ कि यसले ल बाबु होइन, कस्तो फनी भयो अन्त अरे आमाहरू के गरेको तैँले भनेको के, फर्स्ट कल आएको होइन अब आफ्नो श्रीमतीको
वाइफाई त कनेक्ट गर्नुपर्छ दाइ हजुरले, सेटिङहरू मिलाउनुको लागि त।
आउन त भाउजूकै आएको कि पुरै।
आएको के, अनि ट्याक्क के आमा के यस्तो।
नेपालीमा रहेछ क्या फेरि।
यहाँ नेपालीमा लेखेको
के हो नि यो?
खै त
त्यहीँ चेन्ज हुन्छ भाषा।
यो गुगलको उसमा आएको दाइ,
ए
इमेल एड्रेस होइन,
जिमेल छैन त? इमेल एड्रेस छैन हजुर हाल्नु।
चेन्ज गरौँला नि त्यो चाहिँ।
टाइपिङ गर्ने उसै आउँदैन त।
दिनु त दिनु नि त।
मैले बुझेँ भन्ने हो।
जान जा, मैले बुझेमा जा।
आयो बल्ल टाइपिङ।
त्यहाँ चेन्ज गर्ने उता छ क्या, उता त्यहाँ इङ्ग्लिसमा गर्न।
होइन।
के अरे भन्नु ट्रान्सलेट हुन्छ क्या उताको पनि ट्रान्सलेट हुन्छ त।
यहाँ ट्याक्क हेम दाईको ठ्याक्क अराइट भइसक्यौँ। त्यसको टमी फाइट गरेर फेरि कता गयो त्यो टमी? हेम दाईको टमी यहाँ खै सुनेन त्यसले, कता गयो टमी? ल छिटो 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 डढाएको, छिटो छिटो, ए डढाएको। ल ज्ञानी छ बिचरा, यस्तो झुक्काएर पठायो। Yes my friend, just at home guys. एकैछिन आज हेम दाईकोमा नि अलिअलि काम कुरो भ्याइयो। सो हेलो, what's up, what's up, के गर्दा बेटु?
Nothing's up.
How the school today?
It was nice.
Work nice. के थियो नयाँ, के थियो?
केही छैन।
के पनि खाजा खायो? के खायो?
भोटेको भात।
नेपालीको बेस्ट खाजा होइन बेटा?
के खानुभयो तपाईँले?
के चाहिँ खाजा? खाजा त होइन, खाजा खाना नि ढिलो खाइयो, हेमकोमा खाइयो। के छ र अरू? ओहो, के खायो?
हामीले भातै बिहानको भात भुटेर खाएको के खाने?
ल भेरी गुड। आफ्नो
भात कुरो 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 आउँदैन, भात कुरो कुरो नआउने के।
अब त्यस्तै हो नि त, अलिअलि काम कुरो नि भइरहेको हुन्छ गाइस। सो एकैछिन थियो, दौडधुप थियो, सो एकैछिन गइयो आइयो होइन, के बिराइयो ल। खाना भनेको त्यस्तै हो, हामीले खाऊँ भन्यो, त्यही पनि त्यसकोमा रहेछ। सिर्जनाले खाँदै थियो, मैले पनि त्यहाँ जोइन गरेँ। मिठो थियो हेम दाईकोमा आज खाना, कतिपछि बाहिरको खाना खाएको, क्या स्वादिष्ट लागिरहेको थियो।
घरको बाहिरको नखाएको पनि धेरै भयो नि त, त्यो भएर नि होला। सो गाइज, त्यही छ है, आजको दिन यसो यसो गरेर पनि कट्यो गाइज। सो आज हेम दाईको नयाँ मोबाइल पनि आयो। सो हेम दाई व्यस्त छ नयाँ मोबाइलमा, नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ स्टोरीहरू चाहिँ पक्कै पनि हेम दाईको भान्साघरबाट नि अब नयाँ कोसेलीहरू आउँछ। सो।